सबभन्दा ठुलो सहकारीको ठग, त्यसलाई काङ्ग्रेस एमाले आफ्नो घरमा राख्ने, कहिले यहाँको घरमा राख्ने, कहिले लन्डनको घरमा राख्ने हामीलाई सूचना आउँछ। तर के भन्छ, राज्यले जानेर पनि उनीहरूलाई नदेखे जस्तै गर्छ र सबै दोष रविलाई निमुट्न खोज्ने, उसको पार्टीलाई यहाँ सभामुखको सहयोग लिएर यहाँ निमुट्न खोज्ने, यो चल्दैन, यो अराजकता हो।
लाजमर्दो कुरा भयो।
दुनियाँका बा भएर हिँडेका छन्। यसरी काण्ड मचाउनेहरू चाहिँ जीवनमै प्रधानमन्त्री बन्दैनन्।
धान काट्ने मुसा दोष पाउने भ्याकुतो जस्तो प्रक्रियाबाट लैजानु हुँदैन अहिले नै।
बा भनिएको छ, बा चाहिँ को हुन् त? कमिसन काण्डका मुख्य नायिके बा चाहिँ को हुन्? हामीले त केपी बा भन्ने सुनेका छौँ।
तस्करहरूलाई न डर छ, न त्रास छ, न सङ्कोच छ।
कति नम्बर दिनुहुन्छ सरकारले?
के नम्बर दिनु भ्रष्टाचारीमा 100 नम्बर। हस्, धन्यवाद।
पास हुने अवस्थामा छैन।
अहिले राष्ट्रपतिको हस्ताक्षर अभियानलाई कसरी हेर्नु भएको छ मान्यज्यू? अब तपाईँ पनि जाने भन्ने चर्चा पनि चलिरहेछ, हस्ताक्षरमा सहभागी हुँदै हुनुहुन्छ भन्ने कुरा छ, के हो यो हस्ताक्षर अभियानलाई कसरी हेर्नु भएको छ?
अब होइन, यसो हो, सबभन्दा ठुलो कुरा के हो भने रवि लामिछानेमाथि चाहिँ राजनीतिक प्रतिशोध भएको कुरा सबैलाई थाहा छँदैछ। अहिले जेल हालेर अनुसन्धान गर्नुपर्थ्यो कि बाहिर राखेर अनुसन्धान गर्नुपर्थ्यो? यसै सहकारी प्रकरणका काण्डमा उहाँ मात्र होइन, लेखा समितिकी सभापतिकी श्रीमती पनि हुनुहुन्छ, दुई चारजना नेताहरू पनि छन्, जो उनीहरू बाहिर बसेर आज मुद्दा लडिराखेका छन् भने रवि लामिछानेलाई चाहिँ थुन्नुपर्ने कारण के त? त्यही भएर अदालत अदालत जस्तो भएन।
यो सरकार नढलोस् भन्ने चाहन्छौँ हामी, किनकि कति गिर्दो रहेछ भन्ने हरेक हप्ता हेर्दैछौँ हामी। त्यसैले गर्दाखेरि यो क्रम जारी छ। हामीसँग सांसद गणेश पराजुली, सांसद हरि ढकाल पनि हुनुहुन्छ। अब केही प्रश्न छ भने उहाँहरूलाई सोध्नुहोस्। धन्यवाद।
कति सजिलो।
होइन, मैले कहाँ भने त्यस्तो?
होइन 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 होइन।
होइन, तपाईँलाई त्यस्तो प्रश्न मनपर्छ हो? हामीले त नढलोस् भन्ने कामना गर्दैछौँ भनेको होइन, नढलोस् भन्ने कामना गर्दैछु भनेर भन्दै गर्दा तपाईँ ढल्दैछ हो भनेर सोध्नुहुन्छ होइन। त्यसैले गर्दा म फेरि भन्छु, यो सरकार ढलोस् कि नढलोस् भन्ने हामीले सुझाव र सरोकार मात्र राख्ने हो। यो देशको 1 करोड चान्चुन मतदाताले के भन्दैछ भन्ने कुरा तपाईँहरूले।
नेपाली जनताले चाहिँ सबै कुरो प्रष्टसँग थाहा पाउँछ।
तर सरकारले कारवाही गरिरहेको छ, भ्रष्टाचारीहरूलाई कारवाही गरिरहनु भएको छ, मन्त्रीले राजीनामा दिनुभयो भनेर उहाँले भनिरहनु भएको छ।
छानी छानीकन कारवाही गरिराखेका छन्। यी ठुला पार्टीका ठुला नेताहरूलाई बचाउनको लागि सरकारले गलत नीति लिइराखेको छ। हिम्मत छ भनेदेखि सबै कुरा ओपन गरौँ न, किन गर्न सक्दैन? किनकि उहाँहरूको नेताहरू सम्पूर्ण फस्दैछ, चाहे त्यो गिरिबन्धु टी स्टेट होस्, चाहे ललिता निवास होस्, चाहे व्हाइट बडी होस्, विभिन्न काण्डहरू छ। यदि हिम्मत भएदेखि भिजिट भिसाको पनि गरौँ न, किन गर्दैनन्? किनकि सबैजना मन्त्रीहरू फस्नेवाला छन्। हामी चाहिँ यो भन्छु, पञ्चायतकालदेखिको बरबलोट छानबिन होस् भन्ने माग राप्रपाले राखेको छ। चाहे हाम्रै पार्टीका जोसुकै किन नहोस्, त्यसलाई कारवाही हुनुपर्छ भन्ने मूल्य र मान्यताका साथ हामी
पञ्चायतबाट
सुरुवात राप्रपाबाट गर्ने होइन त मान्यज्यू?
एकदम त्यसमा कुनै दुई मतै छैन, एकदम तयार छु।
तयार हो तपाईँहरू? राप्रपाबाट सुरुवात गर्न तयार हो?
यदि हामीमा कोही पनि गलत काम गरिकन जनताको ट्याक्सको पैसा खाएको कोही पनि म नै किन नहोस्, म माथि पनि कारवाही हुनुपर्छ भन्ने मूल्य र मान्यता।